हेलो एभ्रिवान, नमस्ते, welcome back again, welcome back to my new video. आजको मेरो यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको यस भिडियो चाहिँ अलि विशेष छ। आज चाहिँ म मेरो जापानको कामको स्यालेरी निकाल्नको लागि जाँदैछु। के कति स्यालेरी आउँछ तपाईहरुलाई पनि म भन्ने छु र तपाईहरु पनि जापान स्टुडेन्ट भिजामा आउनुहुन्छ भने कति हुने रहेछ, स्टुडेन्टहरुको स्यालेरी कति हुने रहेछ, सेभिङहरू भन्ने कुराहरू पनि तपाईहरुले आजको यस भिडियो हेरिसकेपछि बुझ्नुहुनेछ। भिडियो हेर्दै गर्नुहोला। म चाहिँ अहिले जापानको एटिएममा जाँदैछु, त्यहीँ गएर देखाउँछु है त अरू कुराहरू। तपाईहरुले अब जापानको स्यालेरीको धेरैजनाको भिडियो पनि हेरिराख्नु भएको होला। म पनि नेपालबाट आउनु अघि धेरैजनाको भिडियोहरू हेर्थेँ है, भ्लगहरू धेरैजनाको हेरिन्थ्यो, चित्त बुझ्दैन थियो। आज चाहिँ म तपाईहरुलाई त्यहीँ गएर निकालेर धेरैको भिडियोमा मेरो पनि भिडियो तपाईहरुकोमा आइपुग्यो होला, हेरिदिनु होला। र के कति खर्च पानीहरू हुन्छ, कति जति बच्छ त भन्ने कुराहरू पनि म त्यहाँ गएर निकालिसकेपछि भन्ने छु मेरो एक्सपिरियन्सहरू। लगभग मेरो रुमदेखि चाहिँ हिँड्दै आउँदाखेरि चाहिँ यहाँनिर मेरो ब्याङ्कको एटिएम चाहिँ 10 मिनटको फरकमा चाहिँ एटिएम थियो, यहाँनिरको नजिकको स्टोर कोम्बिनीमा। त्यहाँ चाहिँ म आइसकेको छु, यहाँनिर एटिएम भएनेरि। अब चाहिँ म यहाँ गएर पैसा झिक्छु है त। यहाँनिर चाहिँ हरेक मार्टको कोम्बिनीहरूमा चाहिँ एटिएमहरू हुन्छ, अनि यहाँनिर गएर चाहिँ हामीले पैसा झिक्नुपर्छ। यो चाहिँ एटिएम हो। अब म यहाँबाट चाहिँ मेरो यो एटिएम कार्ड हालेर पैसा निकाल्न लागिरहेको छु। अब म यहाँबाट चाहिँ पैसा निकाल्छु है त, यहाँ हालेर। ल, हरेक यहाँनिर चाहिँ मार्टहरूमा हुन्छ क्या, ब्याङ्क नै जानु पर्दैन। यहाँनिर चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्ने, इङ्ग्लिसमा ट्रान्सलेट गरेपछि हामी त विथड्र गर्नु लाग्यो नि त, स्यालेरी निकाल्न लागि यहाँ विथड्र गर्नु पर्यो। यहाँनिर चाहिँ के लेखेको छ भन्दाखेरि चार्ज लाग्छ तेरो चाहिँ एकताल निकालेको भनेर लेखेको रहेछ है। Depending on time withdraw and deposit fee निकालेको फी लाग्छ भनेको छ क्या हो। यहाँनिर चाहिँ इन्टर भन्ने छ, इन्टर गरिदिउँ। 110 रुपियाँ चार्ज लाग्छ अरे। अब यहाँनिर चारवटा पिन नम्बर राखेको हुन्छ नि त हामीले सुरुमा, त्यो हान्नुपर्छ है। म चाहिँ हान्नु लागिरहेको छु मेरो पिन नम्बर के भन्छ। अब अमाउन्ट हान्नुपर्ने रहेछ यहाँ। म कति हान्छु हेर्नु है त, 166000 यति चाहिँ मेरो छ यहाँनिर ब्याङ्कमा पैसा। यहाँनिर चाहिँ अब म निकाल्न लागिरहेको छु। 335 रुपियाँ यहाँ चार्ज पनि काटेछ। अब यस त भन्नु पऱ्यो नि होइन, काटेपछि यस भनौँ। कार्ड आयो, पैसा चाहिँ यहाँ तलबाट आउँछ क्या जापानको, यहाँबाट चाहिँ निकाल्छु म, अनि एकछिनपछि गन्छु है त कति रहेछ। ल ओके, त्यहाँबाट हजारभन्दा कमको चाहिँ सिक्का सिक्का हुन्छ, 500को, 100को, 50को, 5को, 10को, 1को त्यो सिक्का हुन्छ। यो चाहिँ 10,000को हो होइन। यहाँनिर 10,000, 20,000, यसले 30,000, 40,000, 50,000, 60,000, 70,000, 80,000, 90,000, 100 भनेपछि 1 लाख, यो 1 लाख हो। त्यहाँदेखि 10, 20, 30, 40, 50, 60, 1,60,000। यहाँ चाहिँ एक एक हजारको छ। 61, 62, 63, 64, 65, 66, 1,66,000 चाहिँ आयो। पैसा चाहिँ टक्क लाएर आयो होइन। पैसा चाहिँ मैले निकालिहालेँ, तपाईँहरूले देख्नुभयो होला, 1,66,000 निकालेँ। यसमा चाहिँ भनेको यहाँनिर चाहिँ जापानमा स्टुडेन्टको मिनिममदेखि म्याक्सिमम भनेको चाहिँ अब घन्टा 28 घन्टा काम गर्न पाउने हो ब्याङ्क क्यास एउटा। त्यसपछि भनेको अर्को ह्यान्ड क्यासहरू नै अब धेरै जसोले गर्नुहुन्न, धेरै जसोले गर्नु पनि हुन्छ। यसमा चाहिँ अब मेरो यो 1,66,000मा चाहिँ यसमा चाहिँ अघिल्लो महिनाको पनि 20,000 थियो, अनि यो महिना चाहिँ मेरो 28 घन्टाले हप्तामा 28 घन्टा गर्दाखेरि, महिनामा चारवटा 28 घन्टा गर्दाखेरि, एक हप्तामा 28 घन्टा गर्दाखेरि मेरो चाहिँ घन्टाको त्यही 1200 जति छ। अनि त्यहाँ घन्टाको 1200ले 28 घन्टामा एक हप्ताको चाहिँ हुन्छ 32-33 हजार चाहिँ एक हप्तामा हुन्छ भन्दाखेरि, अनि महिनामा चाहिँ 28 इन्टु त्यो 33,000 इन्टु 4 गर्दा चाहिँ कति हुन्छ भन्दाखेरि 33,000 इन्टु 4 गर्दाखेरि चाहिँ चारवटा हप्ता हुन्छ नि त महिनामा। त्यसले गर्दाखेरि चाहिँ एक लाख कति बत्तिस हजार, 1,32,000 जति भएको थियो।
अनि त्यसमा चाहिँ प्लस मलाई चाहिँ अब जापानमा चाहिँ स्टुडेन्टहरूलाई चाहिँ ट्रेन भाडा काममा जाँदा आउँदाको चाहिँ नर्मल्ली दिन्छ नि त त्यहीँबाट कम्पनीबाट। त्यसमा चाहिँ मेरो चाहिँ 15,000 चाहिँ एक महिनाको ट्रेन भाडा टेकी लाग्थ्यो। त्यसमा चाहिँ मेरो 15,000 जोडेर 1,32,000मा 15 भनेपछि 1,45,000, 46, 47, त्यस्तै मेरो 1,47,000 48,000 चाहिँ यो महिनाको स्यालेरीमा, अघिल्लो महिनाको स्यालेरी यो महिना आएको थियो। अनि त्यसमा चाहिँ अघिल्लो महिनाको चाहिँ 15-16 हजार चाहिँ अघिल्लो महिनाकै मेरो एटिएममा बाँकी थियो। अहिले चाहिँ मैले यो 1,67,000 चाहिँ त्यही निकालेको हो होइन। सबैको मेरो जति नै हुन्छ भन्ने छैन, कतिको धेर पनि हुन्छ। नाइट काम गर्नेहरूको, राति रातिको काम गर्नेहरूको 1500, 1800, त्यो हार्ड हार्ड काम गर्नेहरूको, यामातोहरूतिर गर्नेहरूको नाइटको अलि धेर पनि हुन्छ। यो चाहिँ मेरो 1200 भनेको यो चाहिँ अब नर्मल्ली 1100-1200 चाहिँ 1100-1200देखि सुरु भएर 1500, 1800, 1900सम्म घन्टाको हुन्छ। अब ह्यान्ड क्यासको कुरा गर्नुपर्दा चाहिँ यहाँनिर सुरुमा आउने बित्तिकै 5-6 महिना ह्यान्ड क्यास चाहिँ प्रायः चाहिँ अब गर्नेहरू एकदम कमै हुनुहुन्छ क्या। 70-80% जतिले प्रायः एउटै काम गरिराख्नु भएको हुन्छ र कोही कोहीले चाहिँ ह्यान्ड क्यासहरू पनि गरिराख्नु भएको हुन्छ 100%मा। स्यालेरी चाहिँ सिटी अनुसार अलि टोकियोहरूतिर यताउता मेन सिटीतिर हुनुहुन्छ भने अलिक धेरै पनि हुनसक्छ घन्टाको। अब यतातिर अलि गाउँ एरियातिर अलिक कम पनि हुनसक्छ, त्यही अनुसार पनि डिपेन्ड गर्छ स्यालेरीमा चाहिँ। तपाईँहरूलाई चाहिँ यति स्यालेरी हुँदै गर्दा चाहिँ यहाँनिर कति बच्छ त भन्ने लाग्न सक्ला है। अब एउटा कामले चाहिँ अब जापानमा स्टुडेन्टहरूको बच्नलाई अलिकति गाह्रो गाह्रै, सेभिङ भन्ने कुराहरू चाहिँ अलिकति गाह्रो गाह्रै छ क्या स्टुडेन्टहरूलाई। अब दुईवटा काम गर्नेहरूले अलिअलि अलिअलि बचाउनुहुन्छ। दुईवटा काम गर्ने नि अब प्रायः आएको 5-6 महिना, 6-7 महिना, एक वर्षसम्म त पाउने चान्स पनि कमै हुन्छ, गर्नेहरू पनि अलिअलि कमै हुनुहुन्छ। लगभग 25%हरूले गर्नुभयो भने 75-80% अबले त एउटै ब्याङ्क क्यास 28 घन्टा रुल्स अनुसार गर्ने। अब सुरु सुरुमा आउँदाखेरि गर्न डर पनि लाग्छ, पाउँदा नि पाउँदैन रियल खालको ह्यान्ड क्यासहरू। त्यही भएर अब सेभिङको कुरा चाहिँ अब 6 महिनाको होस्टेल फी, एक वर्षको कलेज फीहरू नेपालबाटै तिरेर आएको हुन्छ नि त। अब त्यो नतिरुन्जेलसम्म होस्टेल फी, कलेज फीहरू यहाँ 6 महिनासम्म चाहिँ पठाउन सकियो अलिअलि अलिअलि गर्दै। अब आएको 6 महिना नि कटिसकेपछि, एक वर्ष नि हुन लागिसकेपछि त अब कलेज फी, होस्टेल फीको लागि हाल्नुपर्छ नि त। अब होस्टेल फीको लागि अब 6 महिनाको, 3 महिनाको एकैचोटि हाल्नुपर्छ। अनि कलेज फी दोस्रो वर्षको लागि 7-8 लाख त्यही अनुसार जम्मा गर्नुपर्छ। अनि त्यसले नै गर्दाखेरि अब त्यो होस्टेल फी, कलेज फी पठाउनु अघि चाहिँ एक महिनाको यता खर्च गर्दै अर्को महिनाको उता पठाउँदै यताउति गर्दा हुन्छ। अनि त्यता हाल्न थालेपछि चाहिँ अनि गाह्रो पर्छ फेरि। मैले पनि राम्रो खालको ह्यान्ड क्यास नै पाएको छैन, यही ब्याङ्क क्यासमै अडिकेर बसिरहेको छु। अब यो पैसा पनि अब दोस्रो वर्षको कलेज फीहरू, हामी त अप्रिल इन्टेकमा आएको नि त, एक वर्ष नै हुन लाग्यो, दोस्रो वर्षको कलेज फीहरूको लागि जम्मा गर्नु छ। अब छिटै हाल्नुपर्ने छ कलेज फीहरू पनि। त्यही भएर स्टुडेन्ट भिजामा चाहिँ धेरै आएर कमाउँछु यताउति भन्दा चाहिँ अलिकति गाह्रो गाह्रै नै छ क्या। अलि अब 2-3 वर्षसम्म ऋण त्यही हो तिर्न सकिन्छ भन्ने कुरा हो नर्मल्ली, नत्र स्टुडेन्टभरि चाहिँ अलिकति पैसाहरू बचाउन गाह्रो गाह्रै पर्छ। अलिक वर्किङतिर लागेपछि कलेज फीहरू तिर्नु नपरेपछि बच्छ नि त, त्यति मात्रै हो। आजको भिडियो चाहिँ यतैतिर अन्त्य हुन्छ, खासै केही भन्ने कुराहरू थिएन। अब भिडियोहरू चाहिँ आउँदै गर्नेछन्, अपडेटका भिडियोहरू। सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला, पुरानो हुनुहुन्छ भने बेल आइकनलाई चेक गर्नुहोला, अनमा राख्नुहोला। Thanks for watching this video है त।